गल्ली नै गल्ली, गल्ली नै गल्ली है, हराउँछ।
आम्बो गाइज, भित्र गुफामा चाहिँ लास्ट धुलो उडेको रहेछ है। यतातिरको घोडालाई नि घाँस खोज्न नि गाह्रो हुन्छ होला क्या। ए कर्सर केही थिर्नु पर्दैन। ए ए ए एकचोटि पन्जामा हात हाल्नु न, एकचोटि हात हाल्नु न।
नेपाल चाइना, नेपाल चाइना, हावा चल्यो सिरिरी।
के बनाउनु भयो यो? Hello guys, good morning from Lo Manthang. अब फाइनल्ली हाम्रो हिजोको पङ्चरको समस्या चाहिँ सल्भ भएको छ है। अनि स्टार्ट सिस्टार्ट नभएको सबै हामीले मिलाइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ है। अब आजको हाम्रो यात्रा कोराला पास हामी जाँदैछौँ। अब हाम्रो गाइजहरू चाहिँ यहाँ सबै बाहिर रेडी भएर बसिसकेछ। अब हाम्रो बाइकहरू चाहिँ यता छ है। अनि हामी बसेको होटेल चाहिँ यो।
गाइस, हामी चाहिँ किङडम घुम्न जाँदैछौँ होइन। यहाँको चाहिँ एकदम राजदरबार जस्तै छ अरे।
उठ्न ओइ, ल ल, के बनाउनु भयो यो? हजुर धुप। यो चाहिँ यहाँको भोटे कुकुर है गाइज। आइज
कस्तो गल्ली नै गल्ली, गल्ली नै गल्ली है, हराउँछ
आम्बो गाइज, गल्ली गल्ली अँध्यारोमा त हराउँछ यार यो बाटोमा त।
मान्छे हराउँछ।
अहिले चाहिँ हामी लोमान्थानको गल्ली गल्ली चाड्दैछौँ है। अब यो एकदम हराउने खालको गल्ली रहेछ होइन। यहाँ माथि पुरा भर्याङ रहेछ होइन। अब यो भर्याङ चढेर माथि एउटा खतरा सिन हेर्नुपर्छ है त। यतातिर चाहिँ सबको घरमा छतमा होइन पुरा दाउराको स्टकहरू हालेको रहेछ है। अब जाडो महिना आउन लाग्यो नि त। लोमान्थानको नेचुरल ब्युटी हेरौँ है, यस्तो छ। अब यहाँ चाहिँ गुम्बा जाने बाटो अनि बोर्डर जाने बाटो भनेर दिएको छ होइन। अब यो हामी यो बोर्डर जाने बाटोबाट गयौँ भने चाहिँ डाइरेक्ट चाइना बोर्डर पुग्न सकिन्छ। अब बिचबिचमा ठुल्ठुलो खोलाहरू तर्नुपर्ने हुन्छ है। अब यो गुफा जाने बाटो गयो भने चाहिँ खोला सोला केही तर्नु पर्दैन, गुफा पनि हेर्न पाइयो। अब हामी चाहिँ गुफाको बाटो जाँदैछौँ है गाइस। यो एक्सपल्सको टुरमा आएको केटाहरू चाहिँ अब फर्किँदै रहेछ। अब हाम्रो त पङ्चर भएर अलमल अलमल भइहाल्यो निस्किने बेलामै। कति बज्यो कति बज्यो, बा मारी भारी बोकेर आउँदैछ त यार घोडा त। यो चाहिँ हाम्रो यता अप्पर मुस्ताङतिर गुड्ने चाइनिज बाइक है। सामानहरू बोक्न यताउता सब हुन्छ। पुरा अक्षरै चाइनिज, नम्बर प्लेट चाहिँदैन दाइ यसमा। अनि कर कता तिर्ने दाइ यसको? ए कर सर केही तिर्नु पर्दैन। ए ए ए ल गाइज, म चाहिँ अहिले चाइनिज बाइक चलाउँदैछु है। यो 200 सिसीको बाइक रे है। सामानहरू बोक्नलाई एकदम खतरा सजिलो हुन्छ रे। अनि कर सर पनि केही तिर्न परेन। पावरफुल चाहिँ लास्ट पावरफुल छ यो, तर बाँध्नु परेलाई त लास्ट गाह्रो हुने रहेछ। हैट कता छ त गाइस चाइनिज बाइक? 5वटा टिकट दिनु न त। अब हाम्रो यो गुफा जानलाई चाहिँ 100-100 रुपियाँको टिकट काट्नु पर्ने रहेछ गाइज है। अब हामी 5वटा टिकट काट्दैछौँ। ए
यो चार ठाउँलाई डिभाइड हुन्छ, 25%, 25%, 25%, यो 16%, तल हाई स्कुलले 9% दिन्छ तपाईँको पैसा।
ए ए ए हजुर,
पाँचवटा संस्थालाई डिभाइड हुन्छ।
ए ए ए ठिक छ, ल 5वटा दिनु न है त। ल गाइज, हामीले चाहिँ यस्तो खालको टिकट काट्यौँ है। अब हामी यो 4वटा गुफा छिर्दैछौँ अनि यहाँ गुफा गएर त्यताबाट घुम्दै हामी चाइना बोर्डर जान्छौँ। छोरेस मुस्ताङ रहेछ अहिले चाहिँ हामी ठाउँमा।
Upper Mustang rock guys, upper Mustang rock. यस्तो पानी परिरह, पानी बगिरह, माथि माथिबाट आइस जमिरहेछ, ब्ल्याक ब्ल्याक।
ल गाईले साबुन खायो, साबुन सबै खाइदियो दाइ। अब केले हात धुने? अब यहाँ गुम्बा जानेहरूको चाहिँ घुइँचो लागेको छ है। अब हाम्रो यहाँ एकजना साथीको बाइक बिग्रिएर भित्र मेन्टेनेन्स हुँदैछ। अब कतिखेर गुम्बा जाउँ जस्तो भइसक्यो हामीलाई पनि। दाइ एकचोटि पन्जामा हात हाल्नु न, एकचोटि हात हाल्नु न। ल सही हो, ल हैट कडा। यो तलको के हो दाइ यो स्पिकर? ए निफुक गुम्बा जाने बाटो भनेको छ। अब हामी पहिला यता अर्को नि गुम्बा गएर आउँछौँ। यस्तोमा चलाउनु चाहिँ फेरि वाइल्ड मजा आउने रहेछ है गाइज। वाह, पुरा इजिप्टतिर गएको जस्तो लागिरहेछ यार बाटो त। ल यस्तो पो हो त। आमामामा, ल साइडमा त्यहाँ पुरा घोडा चढिरहेछ। यतातिरको घोडालाई नि घाँस खोज्न नि गाह्रो हुन्छ होला क्या। ल यहाँनिर चाहिँ ठुलो फुटबल ग्राउन्ड रहेछ है गाइज। एउटा फुटबल ग्राउन्ड हो कि के हो यो? फुटबल ग्राउन्डै हो। आइज गुफा आइपुग्यो। लास्ट धुलो उड्यो केटा हो।
गाइज हामी चाहिँ लुमानथाङबाट अलिकति माथि होइन, यहाँ सिजाजोङ भन्ने गुफा छ। अब यहाँभित्र जाँदैछौँ, एकदम हावा चलिरह। Follow me. Welcome to Sijazhong cave Chhoser.
भित्र गुफामा चाहिँ लास्ट धुलो उडेको रहेछ है। अब मास्क लगाएर आउनु पर्ने रहेछ। अब म तलतिर लाग्दैछु है।
अब हामी तल जान्छौँ है अर्को गुफा हेर्नलाई। यहाँ अलि अक्सिजनको पनि कम भइरहेछ, धुलो पनि छ, अनि तर रमाइलो छ, डर लाग्दो छ। यत्रो खाल्डोबाट एकछिन है, एकछिन।
एकछिन बस्नु नि त।
नै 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 नै, नो नो नो, अक्सिजन कम भयो कि।
के डराएको होला
झर नि तर सिधै नै फेरि पल्ट्यो भने।
कस्तो अक्सिजन कम भयो भने होला फेरि।
अँ कस्तो गाह्रो छ माथि, सासै फेर्न सक्दैन।
हो
अँ
हो पासा हो, त्यसो नभन न।
माटो हो कि कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड हो।
एकछिन दाइ म आउँछु है।
गाह्रो है, मान्छे धेरै पनि छ नि त, त्यही भएर। अघि एकछिन त म त ल टुइकिन्छु क्या हो जस्तो भयो।
वरदान कस्तो लाग्यो गुम्बा?
मजा आयो।
मजा आयो।
ल गाइस, अब अर्को दुईवटा गुम्बा बाँकी छ होइन, लो गर्पु र लो निर्पु हामी जाँदैछौँ है। अब एउटा गुम्बा चाहिँ बाइक रोकेर 1 घन्टा जति हल्का हल्का हिँड्न पर्ने रहेछ है। अब हिँड्न पर्ने गुम्बा चाहिँ हामी जाँदैनौँ होइन। अब यो बाइक जाने जाने गुम्बा चाहिँ दुईवटा गुम्बा नजिक छ। अब हामी त्यो दुईवटा गुम्बा जाँदैछौँ। धुलो चाहिँ वाइल्ड, जति नयाँ लुगा लाउनुहोस् होइन, लुगाको हालत चाहिँ त्यही हो, अनुहार सनुहार सब फुटिसक्यो चिसोले। नेक्स्ट गुम्बा चाहिँ हाम्रो ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ।
अब हामी यो गुम्बामा जाँदैछौँ। ल अब हामी चाहिँ माथि निफुक गुफा जाँदैछौँ है। अब हाम्रो गाइजहरू चाहिँ तिनजना तलै बसिरहेछ, स्या स्या भयो रे भनेर। हैट गाइज, अब यो गर्फु गुम्बाबाट चाहिँ हाम्रो वरदान बुढोले चाहिँ स्टन्ट हान्दैछ है। हैट हामी चाहिँ अब चाइना बोर्डरको लागि निस्क्यौँ है। अब यहाँ गुम्बा सुम्बा गुफाहरू सब घुम्यौँ है। अब हामी जाँदैछौँ चाइना बोर्डर। अब यहाँबाट छिर्न मजा आउँछ क्या, यस्तो गरेर एट्ट निहुरेर। अब यो खोलाको तिरैतिर गएपछि चाहिँ अब कहीँ खोला तर्नु पर्दैन। अब हामी पुरै खोलाको तिरैतिर जाँदैछौँ। अब यहाँको तिरैतिरको बाटो चाहिँ पुरै अफरोड रहेछ है। घदराङ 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 गर्दै हामी जाँदैछौँ। यो बाटोमा हिजोको जस्तै बाइक पङ्चर भयो भने कसले को को आउँछ होला यार बनाउन। थैत, म चाहिँ एकदम एक्साइटेड छु है चाइना बोर्डर हेर्नलाई। अब नेपाल चाइना नेपाल चाइना गर्नलाई हामी यसो चाइना बोर्डर जाँदैछौँ। अब अहिलेसम्म चाहिँ यहाँ साइडमा यस्तो खालको हिमालहरू देखिएको छ है। अब बत्तीको पोलहरू, डाँडा यस्ता खालको छ होइन। अब let's see China बोर्डरमा चाहिँ कस्तो छ। आइपुग्यो आइपुग्यो ल, चाइनाको एउटा बोर्डर बाहेक वरिपरि एउटा केही छैन ल। हामी 80को स्पिडमा जाँदैछौँ है। अब यहाँ बाटो पिच त छैन होइन, त ग्राभेल खालको बाटो छ है। यस्तो मरुभूमिमा यस्तो खालको बिल्डिङहरू चाइनिजहरूले मात्रै बनाउन सक्छ क्या। ल खतरा ठुलो ठुलो बवाल बवाल घर छ ल। अब यहाँ के लेखाएको रहेछ हेरौँ है, कोरला नाका।
गाइस फाइनल्ली हामी चाइना बोर्डर कोरोला पास। धुलो गाह्रो छ, बेला बेलामा धुलो उडेर आउँछ। हामी चाहिँ नेपालको बोर्डरमा छौँ। चाइना नेपाल, चाइना नेपाल। धुलो।
अहिले यहाँ चाहिँ बेसरी हावा चलिरहेको छ है, यस्तो धुलो उडेको छ, यस्तो धुलो उडेको छ है। अब हामी कोराला पास आइपुग्यौँ होइन। अब यहाँ चाहिँ चाइनिजहरूको बिल्डिङ, अनि त्यसपछि एउटा सिमाना, अनि सब खतरा सिन, मरुभूमि टाइपको सिन छ है। अब यहाँनिर हिउँहरू पऱ्यो भए चाहिँ बवाल हिउँ देखिन्थ्यो है। अब हावाको चाहिँ कुरै नगरौँ, कस्तो हावा चलेको छ रञ्जना।
ओ मास्क एकछिन खोल्यो भने धुलो सबै आउँछ।
ल यो चाहिँ हाम्रो नेपालको सिमाना है।
नेपाल चाइना, नेपाल चाइना। हावा चल्यो फेरि, तिमी नाच फेरि।
ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै नेपालको बोर्डर कोराला पास आइसक्यौँ है। अब यहाँनिर चाहिँ पुरा नेपालमा चाहिँ यतापट्टि साइडमा चाहिँ पुरा मरुभूमि छ है। अब यतातिर चाहिँ पुरा बाटोहरू सब पिचै पिच रहेछ होइन। अब यहाँतिर हिमाल पहाडहरू सब खतरा खतरा सिनहरू हेर्न पाइन्छ है। अब यहाँनिर आएर हाम्रो चाहिँ अप्पर मुस्ताङ, लोमनथान, कोरला, चाइना बोर्डरको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्दैछौँ है गाइस। बेसरी हावा चलेको छ, गाला साला नाक मुख सब फुटिसक्यो। ल बाई गाइस।